यो आमा छोराले त कस्तो गाह्रो गरेर केटी छानेको, लास्ट टाइम गएर को पाउँदो रहेछ हेरौँला, यस्तोलाई कस्तोले हेर्दो रहेछ हेरौँला भन्ने खालको। हामी चाहिँ बाबुको लागि भनेर गिफ्ट्सहरू किन्न जान लागेको, भोलिको लागि के कस्तो रहेछ हेर्न जान लागेको है धनमाया र म। अनि धनमायालाई गिफ्ट किन्नु पऱ्यो। ए गाइज, ऊ चाहिँ मेरो दिदी हो, तपाईँहरूलाई नयाँ कसैलाई थाहा छैन भने पूर्णिमा र प्रिन्सको मम्मी चाहिँ हो। धनमायालाई कुन छोराले यो रोजेको, छोरीले यो ग्रिन कलरको रोजेको, कुन चाहिँ मन पऱ्यो भन्नु त?
छोराले, बाउले रोजेको छोरालाई त्यही मनपर्छ होला नि त।
देख गाइज, बुढो भयो कि के हो यार, आजकल मेरो ड्रेसअप हेर्नुहोस् न यहाँनिर। Hello guys, welcome back to my channel again. Welcome back भनिदिनु त।
Welcome back.
Yes, this is me, Mister Tamang, and this is Dhanmaya भनिदिनु। This is Dhanmaya भनिदिनु।
This is Dhanmaya.
हात यस्तो गरेर, this is Dhanmaya.
This is Dhanmaya.
यस्तो यस्तो हात यस्तो। Yes, this is Dhanmaya.
This is Dhanmaya.
This is.
This is.
This.
This.
This is your girl.
This is girl.
This is your girl, Barry.
Bari.
Dhanmaya.
Dhanmaya.
Barry, Barry.
Okay guys, सबैजना welcome back to my channel again. अहिले चाहिँ हामी जाँदैछौँ भाटभटेनी। किन भनेर भन्नुहुन्छ भन्दाखेरि धनमायाको फेभरेट नाति। यस गाइज, तपाईँहरूलाई अस्तिको भ्लग चाहिँ को कोले फलोअप गर्नुभएको छ, को कोले हेर्नु भएको छ, अस्ति र भ्लग हेर्दाखेरि तपाईँहरूले रियलाइज गर्यो होला कि मेरो दाइको चाहिँ बाबु जन्मेको थियो भनेर, मेरो भतिज, अनि उसको चाहिँ भोलि भात खुवाइ हो। त्यो रिजनले गर्दाखेरि हामी चाहिँ बाबुको लागि भनेर गिफ्ट्सहरू किन्न जान लागेको, भोलिको लागि के कस्तो रहेछ हेर्न जान लागेको है धनमाया र म। अनि धनमायालाई गिफ्ट किन्नु पऱ्यो अरे गाइज। मैले चाहिँ एउटा थोक चाहिँ किनिसक्यो। सो हाम्रो कल्चरमा युजली सुनहरू दिन्छ गाइज, त्यो सुनहरू चाहिँ मैले सबै चाहिँ मेरो चाहिँ भइसकेको थियो। अब चाहिँ हामी थप्न जान लागेको कि लाइक कस्तो के के किन्दाखेरि चाहिँ हुन्छ भनेर। अब गाइज फेरि भोलिको इभेन्ट त भोलिको भ्लगमा देख्नुहुन्छ। आजको इभेन्ट चाहिँ धनमाया र म रमाइलो गरिन्छौँ आजको भ्लगमा चाहिँ। अनि गाइज अर्को एउटा क्वेसन चाहिँ एकदमै रेज भएको क्वेसन थियो, त्यो चाहिँ कस्तो हो भन्दाखेरि सबैजनाले के भन्दै थियो भन्दाखेरि हिजोको भ्लगमा, अस्तिको भ्लगमा यो आमा छोराले त कस्तो गाह्रो गरेर केटी छानेको, लास्ट टाइम गएर को पाउँदो रहेछ हेरौँला, यस्तोलाई कस्तोले हेर्दो रहेछ हेरौँला भन्ने खालको एक दुईवटा कमेन्ट पनि देखाएको थियो। अनि एक दुईवटा कमेन्ट डिलिट पनि गर्दो रहेछ पाण्डाले, बिचरा बिचरा आमाले नदेखोस् भनेर होला नि त नि। तर त्यसमा त गाइज अब आमा र मैले के चाहिँ भनेको थियो अरे, एउटा छोरी मान्छे जसले चाहिँ घर व्यवहार सम्हाल्न सक्ने भयो भने चाहिँ हुन्छ है हामीले भनेर भनेको थियो कि होइन?
हो नि त। घर व्यवहार सम्हाल्न चाहियो।
त्यति एउटा माग।
केटी त किन चाहियो?
के अरे, के अरे?
जस्तो भएको त्यस्तै क्या। जस्तो जस्तो त्यस्तै क्या।
त्यही एउटा त भनेको थियो कि त्यसमा पनि खै यो मान्छेहरूको त हुन त त्यो यिनीहरू तुच्चो बोल्यो क्या।
त्यस्तै टै फैको गरेको अहिलेको जमानामा खालि टै फै फुर्ती गरेको क्या, त्यस्तो चाहिँ चाहिँदैन भनेर त्यति मात्रै भन्यो।
त्यसमा त खै त्यसमा। अनि अर्को कुरा चाहिँ गाइज, एउटा कुरा चाहिँ कस्तो भन्दा, ल यस्तोलाई कोही पाउँदैन रे, कोही ऊ के अरे कस्तो पाउँदो रहेछ हेरौँला अरे। गाइज किन पाउनु पर्यो? एकछिन एकछिन धनमा, यो कुरा चाहिँ मेरो कुरा है। गाइज किन पाउनु पर्यो? बिहे नै किन गर्नु पर्यो? ल मैले भनेको ल, बिहे नै किन गर्नु पर्यो?
यति ठिक छ भन्नु।
अब अहिलेको जे छ मेरो लाइफमा अहिले कस्तो छ भन्दा गाइज, मेरो प्रायोरिटिजहरू डिफ्रेन्ट छ अहिले गाइज। मेरो प्रायोरिटिज भनेको मेरो फ्यामिली छ अहिलेको पोइन्टमा भनेको होइन। यदि भइहाल्छ भने भइहाल्छ, म नाइ भन्छ चाहिँ भन्दिनँ। कोही राम्रो मान्छे भेटाउँछ होइन, बिहे हुन्छ हुन्छ। बट then आमलामा डेस्परेट पनि त छैन नि त्यो कुरामा। लाइक फर इक्जाम्पल गाइज, बच्चाहरूको ए बिहे गर्नुपर्छ, एट सम पोइन्ट बिहे त गर्नै पर्छ गाइज होइन। बट then अहिलेको सिचुएसन हेर्ने भने त गाइज अब बिहे गरेर बच्चा छ भने होइन, मेरो चारवटा बच्चाहरू छ, I'm very happy with them. मेरो मम्मी हुनुहुन्छ।
चारवटा थियो, पाँचवटामा पुग्यो।
अँ, चारवटा थियो, पाँचवटामा पुग्यो। अब झन् भोलि भात खुवाइछ एकजनाको। सो गाइज बिहे गर्नुपर्छ भने चाहिँ के छ भनेको क्या होइन, ल नहोला अरे, मेरो बिहे नै भएन अरे, ल सो what होइन। त्यसमा पनि के ठुलो कुरा भयो त? मान्छेहरू चाहिँ बच्चा मात्रै लगाएर बस। ल बिहे नै गर्नुपर्छ नि छ जिन्दगी, बिहे गरेर सबैजना खुसी हुन्छ होइन? हुँदैन नि होइन। अब गाइज हाम्रो रिलेसन्सहरू कतिवटा देखिसकेको चिज मान्छेहरू पनि हो हामी भनेको, कतिवटा आफ्नै सराउन्डिङ हुन्छ नि, बिहे भएर डिभोर्स भएको, बिहे भएर छुटेको, लाइक ए not बिहे नै not everything के, बुझ्नुभयो? कस्तो त्यही टपिकमा अड्केर बसेको सबैजना यार।
होइन, कस्तो हिजो उनीहरूले के भन्दै थियो, कस्तो बिहे गर्ने अरे, कस्तो कस्तो चाहियो अरे।
क्वेसन आएको। कस्तो चाहिँ, कस्तो केटी चाहिँ तपाईँको चाहिएको हो भने तपाईँलाई भनेर सोद्धाखेरि हामीले त्यही भन्थ्यो, घर व्यवहार हेर्ने।
चाहिएको अरे।
घर व्यवहार हेर्ने, हजुर।
घर व्यवहार हेर्ने आए चाहिँ फ्यामिलीलाई टुगेदर राख्न सक्ने क्या नानी। फर इक्जाम्पल तिम्रो बिहे भयो अरे होइन, अनि तिमी चाहिँ तिम्रै बुढासँग मात्रै हो अरे, जतिखेर पनि टाँसिएर बस्ने, बुढासँग भएन भने डुलेर हिँड्ने। अब तिमी त डुलेर पनि हिँड्छ नि त नि, नहिँड्ने त होइन।
म त हिँडिदिन्छु।
हँ? अनि डुलेर मात्रै हिँड्ने क्या, घर व्यवहारको मतलबै छैन होइन।
अब घरमा बुढा कतिखेर आउँछ, खानासाना पकाएर नदिने, ल त्यो पनि खाना पनि पकाएर दिनु पर्दैन। I'm sorry guys, त्यो मैले रङ चिज भने होइन।
मेरो एक्सप्रेसन ठ्याक्कै त्यो भनेपछि मेरो एक्सप्रेसन यस्तो।
होइन, मैले भनेको चाहिँ एटलिस्ट बुढा कतिखेर घर आयो, बुढा कतिखेर घरबाट बाहिर गयो, आमाले के खायो, एउटा त्यो हुन्छ नि। त्यो भनेको लागि उसले घरै बसेर पकाउनु पर्छ भने छैन। अहिले तिमीले पकाएर पठाएको छैन नि, अहिले पनि त काम गर्ने मान्छे छ नि त नि।
Same goes to both ways भन्न खोजेको।
त्यही एक्ज्याक्टली बोथ वेज थियो भनेको घर व्यवहार हेर्न सक्ने भनेको। अब अहिलेको केसमा त मामाले त अनि घर व्यवहार हेरेर बसेको छैन त नि। मैले त्यत्रो फ्यामिली हेरेर बसिरहेको छु, तिमीहरूको स्कुलमा के भइरहेछ, तिमीहरूको अब खाना के खाइरहेछ तिमीहरूले, तिमीहरूको लाइक पकेट मनी कस्तो भइरहेछदेखि लिएर तिमीहरूको सपिङमा कपडा सक्यो के सक्यो, मैले सबै हेरिरहेछ नि। त्यो भनेको घर व्यवहार हेरेको हो नि त नि। अब मैले पनि चाहेको भए ए मसँग पैसा छ, ए म सोसियल मिडियामा बिजी छु भन्दै, अब घरि के भन्दा बिजनेसमा बिजी छु भन्दै म अब घरै 4-5 दिन नआइकन पनि बाहिर हिँड्न सक्थेँ नि त नि। तर मैले त म घर फर्केर आउँछु नि त नि, जस्तो होइन फ्यामिली छ, फ्यामिली कुरिरहेको छ भनेर। अहिले चाहिँ मामाले नाइट आउट गरेको याद छ तिमीलाई? लास्ट टाइम कहिले मामाले नाइट आउट गर्यो? एक्सेप्ट त्यो अस्तिको बिजनेस ट्रिप र मेरो बिजनेस ट्रिपहरू बाहेक अहिलेसम्म गरेको छ?
अस्तितिरको कुरा छोड, हिजो उनीहरूले पहिला सोधेको क्या क्वेसन, उसको जवाब दिएको होइन त हामीले। उनीहरूले कस्तो
उनीहरूले भन्न खोजेको चाहिँ केटा नि त्यस्तै हो, केटी नि त्यस्तै हुनु पर्यो कि जसरी केटीले केटाको फ्यामिली हेरेको छ त्यसरी केटाले केटीको फ्यामिली नै हेर्नुपर्छ भन्न खोजेको हो के।
त्यो त पर्यो नि त।
त्यस्तो भनेको होइन, उनीहरूले चाहिँ कस्तो रोजेर हिँड्ने खालको रहेछ, कस्तो चाहिँ बुढी पाउँदो रहेछ हेरौँला भनेर भनेको मात्रै हो क्या नानी, बुझेन?
होइन, हजुरले भन्ने साउन्ड गरेको अलिक पेट्रियार्कल साउन्ड भयो होला।
It's not about patriarchal or anything, नानी. It's just there was a question, what's your ideal wife type भनेको मैले चाहिँ घर व्यवहार हेर्ने भनेको, that's it. मैले यो भन्न खोजेको होइन कि ऊ हाउस वाइफै हुनुपर्छ, घरै बस्नु। हाउस वाइफ हुनको लागि त नानी मैले भनेको चाहिँ तिमीले चाहिँ अलिकति रङ बुझ्यो क्या। तिमी मेरो घरको छोरी भएर तिमीलाई अहिले चाहिँ छोरीवाला काम गराएको छ मैले। तिमी त छोरासँग सरी सरी नै छ। तिमी बिहानको 12 बजे उठ्छौ, 2 बजे उठ्छौ, मैले कहिले के भनेको छ? छैन नि होइन। तर कमिङ डेजमा त्यसो त चल्दैन त नि। तिमी कुनै दिनमा कसैको घरमा बिहे गरेर गइसकेपछि you can not do that क्या नानी, बुझ्यो? ल एक दिन गर्ला, 2 दिन गर्ला, not every day क्या। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमी अब कमिङ डेजमा तिम्रो त बिहे पनि हुन्छ होला, तिमी अर्कासँग बिहे गरेर जान्छ होला। त्यो बेलामा त तिमी त अलिकति टाइममा उठ्नु पऱ्यो, अनि यसो घर व्यवहार हेर्नु पऱ्यो, बच्चाहरू स्कुल गयो कि गएन, बा आमाले के खायो एकचोटि हेरिदिने। त्यो पछि तिम्रो होल डे हुन्छ, होल डेमा तिमीलाई जे गर्न मन लाग्छ त्यही गर। मैले त्यही भनेको। लाइक फर इक्जाम्पल तिम्रो आफ्नै बिजनेस रन गर्न मन लाग्छ, रन गर, run your business, you want have everything on your own, do it. It's just हेरिदिने मात्रै हो कि you don't even need to cook, बुझ्यो?
Same goes to the guy.
Same goes to the guy.
Same goes to the guy.
Same goes to the guy, त्यो पनि हो। I don't know guys, अहिलेको जेन्जिसहरूको लाइफ कस्तो हुन्छ भनेर। अब त्यो चाहिँ त्यही नै हो भनेको मात्रै, एउटा घर व्यवहार हेर्ने भनेको मात्रै हो क्या मैले, बुझ्यो? तर तिम्रो जहिले जुन सोचाइ छ नानी, त्यो चाहिँ अलिकति रङ हो क्या इन अ वे। तिमी कसैको घरमा नानी बिहे गरेर गइसकेपछि, अब मैले गाइज योवाला शिक्षा चाहिँ मेरो बच्चाहरूलाई अहिलेसम्म राम्रोसँग पाएको छैन, उनीहरूको आफ्नै वेमा छ सोचाइ। त्यो चाहिँ कस्तो भन्दा तिमीले कमिङ डेजमा कसैको घरमा बिहे गरेर गइसकेपछि किन मैले गर्नु पऱ्यो त, तपाईँको छोराले पनि गरे हुन्छ भनेर भन्छ नि।
दुवैजना सँगै मिलेर गरे हुन्छ।
त्यो सँगै मिलेर गर्न पनि पायो नानी, होइन? तर मैले भनेको चाहिँ युजली एक्सपेक्टेसन्स एभ्री सोसाइटीमा एउटा सबै घरबारमा एउटा एक्सपेक्टेसन्स त हुन्छ नि त नि। त्यो एक्सपेक्टेसन्समा चाहिँ युजली लाइक के हुन्छ भन्ने मात्रै हो क्या। लाइक you as a बुहारी मान्छे घरको वाट्स there भन्ने खालको मात्रै हो क्या।
Nothing. I married the guy, not his family.
हो, यही कन्सेप्ट चाहिँ रङ हो क्या अहिलेको। रङ त भन्दिनँ guys, no no no, रङ भन्दिनँ।
Controversial topic.
No no, this is very controversial guys. तपाईँहरूको नि इच्छा के छ यसमा भन्न चाहिँ भन्दिनँ। अब I know केटा र केटी, अब मम्मीले भनेको नि हिजो त्यही नै हो क्या, तिमी र मम्मी चाहिँ यो केसमा चाहिँ रङ छ फेरि। I mean sorry, तिमी र मम्मीको चाहिँ त्यो कुरामा ठ्याक्क अपोजिट छ। म रङ भन्दिनँ गाइज अगेन है। मैले पनि फेरि गाइज तपाईँहरूले हेर्दाखेरि भनेपछि यसले त हाउस वाइफ खोजेको रहेछ, बुढी खोजेको रहेछ भनेर भन्ला, त्यो पनि होइन गाइज। मेरो केसमा I'm not looking for housewife. मेरो वाइफ गाइज म सँगसँगै हिँड्न पाओस्, म सँगसँगै इभेन्टहरूमा जान पाओस्, म सँगसँगै रक्सी दारू खान पाओस्, मेरै साथीहरूसँग ह्याङआउट गर्न पाओस्। I am looking for that kind of person. At the same time घरमा गइसकेपछि एउटा घरबार पनि सम्हाल्न सक्ने क्या। फर इक्जाम्पल नानी, तिमीले कमिङ डेजमा अब म काम गर्न, के अरे तिम्रो बुढा काम गर्न गयो अरे, अनि तिम्रो बच्चाहरू स्कुलमा छ अरे भन्दाखेरि होइन, त्यो बेलामा अब ऊ तिम्रो बुढा बिजी छ भने तिमीले त हेरिदिनु पऱ्यो नि त नि। त्यो भनेको चाहिँ त्यो हो क्या। मैले भनेको चाहिँ ए किन मेरो बुढा चाहिँ उसले हेरिहाल्छ नि भन्ने खालको। अब काम पनि उसले गर्नु होइन, पैसा कमाएर घरमा पनि उसले लिएर आउनु, अनि बच्चा
That's a normal thing, होइन?
न उसले अनि पछि गएर बच्चाहरू उसले हेर्नु भनेको त नराम्रो चिज हो नि त्यो त।
सबैजनाको रेस्पोन्सिबिलिटिज भनेको डिभाइड भएर जान्छ कि, अब त्यो बाँडेर जान्छ क्या त्यो चिज भनेको। ओ my God, यो टपिक त कत्रो लामो भयो क्या, भ्लग पनि कत्रो लामो भयो, हामी त हिँड्दा हिँड्दा बाटभरि पनि पुग्न लागिसक्यो। ओके, एनिवे, अनि मम्मीले भनेको चाहिँ त्यही हो, तिम्रो र मम्मीको सोच चाहिँ त्यति कुरा रङ हो भन्यो कि रङ रे, सरी, उल्टो भएको। मम्मीले चाहिँ के भनेको थियो भन्दाखेरि
मैले के
बिहे गरेर जाँदाखेरि तिमी एउटा छोरा मान्छेकोसँग मात्रै बिहे भएर जाँदैन क्या, उसको फ्यामिलीसँग नि तिम्रो नाम जोडिन्छ, उसको फ्यामिलीसँग नि जान्छ। So how you manage that फ्यामिलीमा नि डिपेन्ड गर्छ भन्नु खोजेको।
फलानाको छोरी कस्तो रहेछ, फलानाको।
फलानाको छोरी जस्तो रहेछ त्यस्तै रहेछ।
जस्तो छ त्यस्तै मान्छेले कुरा काट्छ क्या।
काटियोस्।
होइन, मान्छेले कुरा काटेको त इस्यु त होइन त अहिले।
म सर्दिन्छु, के नै छ र?
होइन, त्यो चाहिँ कस्तो भन्दा मान्छेले कुरा काट्छ भन्ने चाहिँ सोच्नु हुँदैन धनमा, अर्कोले के भन्छ भने सोच्नु
अहिले नानीले भनेको नि, जस्तो त्यस्तै मन लागि हिँड्यो भने कस्तो स्वभाव ऊ नभएको।
मैले भनेको चाहिँ फर इक्जाम्पल नानी यति मात्रै हो कि लाइक त्यो चाहिँ रङ हो भन्नु खोजेको चाहिँ कुन पार्टमा भन्दा तिमी कोहीसँग बिहे गरेर गयो अरे अथवा तिमी कसैको गर्लफ्रेन्ड हो अरे अनि तिम्रो चाहिँ अब कसैको वाइफ हो अरे तिमी होइन घरमै नबस्ने क्या, ए आफ्नै सुर होइन, मेरो लाइफ मेरो मर्जी, कहिले घुम्न चलिदिएको छ, कहिले साथीहरूसँग नाइट आउट गरिदिएको छ, घरमा फर्केर आएको छैन, त्यस्तो खालको भने क्या।
It's like त्यस्तो खालको त कसरी हुन्छ भनेको सबै।
ओ त्यो त्यस्तो चाहिँ I get it, मैले त्यही भनेको नानी। Okay, you understand that, right? त्यो चाहिँ रङ हुने होइन?
Your words are not connecting what you mean to say. Yeah.
No, that's what I exactly said नानी। मैले भनेको चाहिँ that is not some त्यस्तो खालको केटी चाहिँ होइन भन्न खोजेको मात्रै हो कि मैले, बुझ्यौ? लाइक वाट्स वाइफ टाइप, कस्तो खालको वाइफ भन्दाखेरि त्यस्तो चाहिँ होइन भनेको क्या।
जहाँ परिवारमा मिलेर बस्नुपर्छ भनेको क्या, एक कोरे नहो।
अब तिमीले अब त्यो बसेर तिम्रो सासूको खुट्टै धोएर बस्नु पर्दैन क्या, जस्ट मिठो बोली त बोल्न सक्छ नि, त्यो भनेको क्या, होइन त धनमा?
हो।
त्यो मिठो बोली बोल्न सक्छ, मिठो व्यवहार गर्न सक्छ, त्यही मात्रै भनेको, एउटा फ्यामिलीलाई सँगै राख्न सक्छ भनेको नि।
हजुर।
जे
फ्यामिली चाहिन्छ।
होइन, छ न छ, अब दिन के बस्नु कहाँ?
होइन, आफ्नो आफ्नो ठाउँमा छुट्टै छुट्टै बस्नु, त्यो कामको विशेषले टाढो जानु त्यो ठिकै हो, तर फ्यामिली चाहिन्छ। किन चाहिन्छ थाहा?
किन?
मानिलिउँ तिमी विदेश गयो ल, तिम्रो बुढाबुढी विदेश गयो, अनि तिमी विदेशबाट यहाँ आउँदाखेरि तिमी कहाँ बस्छौ?
मैले त्यसरी भन्न खोजेको होइन।
सबैको फ्यामिली दसैँ तिहार हुन्छ नि, विदेशको जस्तो उनीहरूको फेस्टिभल हुँदैन होइन?
फेस्टिभल।
अच्छा, फेस्टिभल हुँदैन होइन, तर हाम्रो त कति धेरै हुन्छ। हामीलाई त त्यो सानैदेखि आदत लगाइसकेको छ होइन, त्यसको लागि फ्यामिली चाहियो।
फ्यामिलीसँगै नबस्ने भनेको।
त्यो त फ्यामिलीसँग नबस्ने, तर कुनै दिन चाहिन्छ, त्यसको लागि
हो, त्यस्तो गरेन चाहिँदैन।
फ्यामिलीको डिस्कसन
बराबर लानु पर्यो, फ्यामिली बराबर चाहिन्छ। आफूले सपोर्ट गरिरहे पो उनीहरूले पनि हेर्छ नि त। सँगै बस्नु र नबस्नु त आफ्नो ठाउँमा छ, तर भोलिको दिनमा यहाँतिर कहाँ हुन्छ है पसलहरू त? भोलिको दिनमा तिमीलाई त्यस्तो भएको बेलामा तिमीलाई फ्यामिली चाहिन्छ कि।
ल गाइज, यो विषयमा तपाईँहरूको चाहिँ अब के छ राय होइन? अब फेरि एउटा कुरा तपाईँहरूले भन्ला कि सेलिनले कसो जे पाइदिए बोलेको भनेर भन्ला, किन भन्दाखेरि कतिपय दिदीहरू हुनुहुन्छ होइन, अलिकति एजेड दिदीहरू हुनुहुन्छ, उहाँहरूको सोचाइ डिफ्रेन्ट हुनसक्छ है। त्यो गर्दाखेरि सेलिनलाई पनि रङ भन्न सक्छ। म चाहिँ फेरि पहिल्यै भन्दैछु, मेरो बच्चाहरूलाई प्लिज रङ चाहिँ नभन्नुहोस् होइन, उनीहरूको आफ्नो एउटा ओपिनियन हो, प्लस उनीहरू यङ पनि छ, उनीहरूले उसको दिमागले कसरी सोच्यो उसले त्यो कुरा भन्यो। हाम्रो घरमा चाहिँ एउटा कुरा कस्तो फ्री अफ स्पिच चाहिँ छ कि हाम्रो घरमा जसलाई मनमा जे छ त्यो चाहिँ बोल्न चाहिँ पायो, त्यति चाहिँ आफ्नो एउटा धारणा राख्न पायो। अब को सही को गलत त अब टाइमले नै सिकाउँछ, अथवा अब उसले अब with the age or with the experience गर्दै गएपछि उसले पनि रियलाइज गर्छ होला होइन यस्तो चिजहरू। अब मैले पनि गाइज अब म उसको उमेर हुँदा मलाई त्यो बारेमा थाहा पनि थिएन होला होइन, एटलिस्ट उसले यति भन्यो भने उसको ओपिनियन राख्यो, प्लस मेरो मम्मी अब जुन वेमा हुर्क्यो र जुन वेमा सोच्यो, मम्मीको पनि आफ्नै ओपिनियन भयो, प्लस मेरो पनि आफ्नै ओपिनियन भयो क्या। सो यो यिनीहरू चाहिँ यस्तो कुराहरू चाहिँ अब एज अ फ्यामिली हामीले डिस्कस गरिरहेको हुन्छौँ, जुन चाहिँ एकदम हेल्दी हो पनि जस्तो लाग्छ मलाई। जुन चाहिँ किन हेल्दी हो भनेर भन्दाखेरि गाइज फ्यामिलीमा चाहिँ यस्तो कुराहरू आउँदै गयो भने that's how your family is connected क्या। अब लाइक बोल्दै नबोल्ने घुसघुसे बच्चा भयो भने त झन् झ्याउ भने होइन, एटलिस्ट उनीहरू बोलिरहेछ, आफ्नो ओपिनियन एउटा दिइरहेछ। अब के सही हो के गलत हो त अब मैले भने नि उसले आफै एक्सपिरियन्स गरेर सिक्छ अथवा हामीले भनेपछि सिक्छ, त्यस्तो हुँदै जाने हो क्या त्यो चिजहरू भनेको। सो त्यो रिजनले गर्दा सबैजनाको आफ्नो एउटा ओपिनियन हो क्या। अनि गाइज प्लिज तपाईँहरूको चाहिँ यो विषयमा ओपिनियन के छ है प्लिज, यो हामी भर्खर जुन यत्रो ठुलो टपिकमा हामी भर्खर 14-15 मिनट कुरा भयो नि, यो टपिकमा चाहिँ तपाईँहरूको ओपिनियन के छ प्लिज कमेन्टमा लेखिदिनुहोस् होला है त। म त गाइज एकदम ओपिनियन सुन्ने मान्छे हो कि, कसैले सल्लाह सुझाव दियो भने चाहिँ म सुन्ने खालको मान्छे हो कि, मलाई चाहिँ अनि सुनेर एनालाइज गर्छु कि ए यस्तो पनि हुँदो रहेछ, यो पर्सपेक्टिभबाट मैले कहिले सोचेकै थिएन कि, यो वेबाट मैले कहिले सोचेकै थिएन भनेर पनि हुन्छ कि मलाई चाहिँ। त्यो रिजनले गर्दा प्लिज तपाईँहरूको पनि यो विषयमा ओपिनियन के छ त्यो चाहिँ भनिदिनुहोस् होला। ओके गाइज, हाम्रो यो चाहिँ फर्स्ट स्टप हो, यहाँ चाहिँ खेल्ने कुराहरू रहेछ। धनमाया कहाँ गयो? ए यहाँ रहेछ। यो चाहिँ गाइज फर्स्ट स्टप रहेछ, यहाँ चाहिँ बच्चाहरूको यो गुडियाहरू कपडाहरू रहेछ। अब यहाँनिर के के किन्ने अब हेरौँ है त।
मेन त धनमायालाई चाहिएको हो। धनमाया आउनु ल। मेरो मम्मी हाँस्छ कति राम्री देख्छ है, क्युट क्या। ल भित्र जाउँ न, पहिला भित्र जाउँ। ए धनमायालाई एउटा स्टोल चाहियो भने त्यो यस्तो चाहियो भने नि धनमाया एउटा। छोरा मान्छेलाई त कालै ठिक हुन्छ। छोरा मान्छेलाई त कालो लिँदा राम्रो देख्छ। मैले चाहिँ के दिने होला है? यो पनि किनिदिने र? एली र एल्फीलाई, एलीलाई एल्फीलाई। धनमायालाई नाति कति प्यारो है। हो धनमाया, कहीँ नभएको त्यो बिजनेस म्यान हो, फोनमा बिजी। यो ठिक छ?
यो त पिङ्कमा मात्रै रहेछ
के हो त्यो?
लड्दाखेरि।
पिङ्कमा मात्रै रहेछ, तर किन हुँदैन, पिङ्क कलर किन्दै नै हुन्छ। यो बच्चाहरूको जब हिँड्ने बेला भयो नि त अनि। बाबु कति 6 महिना भयो होइन? 6 महिना भएपछि उसलाई नि प्याड पनि किनिदिनुपर्छ गाइस, बच्चाहरूले घुँडा टेक्दै हिँड्छ नि त होइन, त्यो भएर त्यसको लागि चाहिँ बेस्ट हो कि बिचराको नि दुख्दैन। छिटो पनि दाँत उम्रेछ कि छैन थाहा छैन, उम्रिसक्यो तर 6 महिनाको बच्चाको त।
This one's This one's cute.
यो पनि छिटै हो, दुइटै बोक्दैन। धनमायाले चाहिँ गाइज, ए गाइज ऊ चाहिँ मेरो दिदी हो, तपाईँहरूलाई नयाँ कसैलाई थाहा छैन भने पूर्णिमा र प्रिन्सको मम्मी चाहिँ हो। गाइज सबैभन्दा क्युट चिज भनेको के हो थाहा छ? बच्चाहरूको कपडा हो। हेर्नु न कति क्युट हुन्छ भनेको। यस्तो कपडाहरू देख्दा चाहिँ मेरो पनि बच्चाहरू यत्रै भएको भए हुन्थ्यो क्या। अब गाइज अब यस्तो फेरि मेरो 4 जना बच्चाहरू हुन्छ नि, पहिला नै मैले हुर्काउँदाखेरि सानोदेखि हुर्काएको हो नि त नि, सानोदेखि म सँगसँगै थिएँ उनीहरूसँग। सो मैले त उनीहरूलाई यस्तो कपडादेखि लिएर सस्तो कपडा पनि किनिदिइसकेँ कि। ओहो सो कस्तो क्युट देख्दै तिनीहरूले। गाइज तपाईँहरूलाई बेबी प्रिन्सहरूको, पूर्णिमा सेलिनहरूको बच्चाको फोटो देख्नु हेर्नु मन लाग्यो भने भन्नु, म देखाइदिन सक्छु। कति क्युट हो हेर्नुहोस् न। फरको ज्याकेट रहेछ यहाँनिर, कति क्युट रहेछ। जुत्ता हेर्नु न कति क्युट जुत्ता। अप्पो कति क्युट ल, कति क्युट। यो च्यु टोय नै हो क्या टोक्ने कुरा?
But then एउटा मात्रै च्यु रहेछ, अरू सबै खेल्ने कुरा।
खेल्ने यो आवाज आउने कुराहरू रहेछ कि। बच्चाहरूको स्टोर क्या क्युट हुन्छ है। स्पुन हेर नानीहरूले कति क्युट ल, स्पुन सेट। बच्चाहरूको सामान महँगो नै हुन्छ कि मलाई महँगो लागेको? आएर न गाइस, म त दङ परेँ यहाँको पैसा सुनेर कि म अब हुन त अब मेरो बच्चाहरू ठुलो भएको त बच्चाहरूको सपिङ नगरेर 8-10 वर्ष भएपछि अहिले महँगो भयो होला है। यो स्ट्रोलर छ नि गाइस, अनि यो स्ट्रोलर छ नि 35,000 रे, 35,000, 35,000 त्यत्रो महँगो पर्छ। This is cute, यो पनि क्युट छ। एलीलाई त्यो त के पो गरेर सघाउँछ त। एली र एल्फीलाई पनि लिइदिउँ न। साँच्ची हाम्रो घरमा पनि छ नि दुईवटा बच्चा। के अरे, के अरे?
यिनीहरूको ग्रुपमा यिनीहरूलाई चाहिँ यस्तै दुई तिनवटा हालिदियो भनेको कि, अनि तिन चारजनाको बार बार।
ए सुन्तुको यहाँ मेलाज्मा भन्छ नि यसलाई, के भन्छ अरे? कसरी हटाएको अरे?
हिमराको क्रिम लाएर।
हिमराको क्रिमले हट्न चाहिँ हट्दैन गाइज। मेलाज्मा भनेको जसको पनि आउँछ।
हुँदै जान्छ, फेड हुँदै।
फेड चाहिँ हुँदै जान्छ त्यो नाइट क्रिमहरू लगाउनु भयो भने चाहिँ। मेलाज्मा भनेको चाहिँ गाइज तपाईँहरू घाममा नहिँड्नुहोस् क्या धेरै। घाममा हिँड्दाखेरि मजाले हिमौराको सनस्क्रिन लगाएर हिँड्नुहोस्। अनि गाइज कतिजनाले चाहिँ अर्को मिस्टेक के गरिरहेछ भन्दाखेरि हिमौराको स्किन केयरमा चाहिँ तपाईँहरूले नाइट क्रिम छ नि गाइज, एन्टी एजिङ क्रिम नाइटमा मात्रै लगाउनुहोस् क्या, त्यो डेमा नलगाउनुहोस्, मोइस्चराइजरसँग चाहिँ मिक्स नगर्नुहोस् भन्छु म त। अझ राति सुत्दाखेरि त्यही मात्रै लपक्क लगाउनु, सुत्नुहोस् क्या। Don't mix anti aging cream र मर्निङमा नलगाउनुहोस् क्या एन्टी एजिङ क्रिम। जस्ट राति मुख धुनुहोस् होइन, मजाले फेस वासले मुख धुनुहोस्, त्यो पछि एन्टी एजिङ क्रिम लगाएर सुत्नुहोस् क्या। राति चाहिँ हाम्रो स्किन बेसी रिपेयर हुन्छ क्या, बुझ्नुभयो? त्यो भएर प्लिज मर्निङमा नलाउनुहोस् है तपाईँहरूले। अनि त्यो अलरेडी त्यो क्रिम थिक छ क्या, त्यो क्रिम थिक छ, अनि तपाईँहरूले अझ मर्निङमा लाउँदाखेरि चाहिँ धेरै नै थिक हुन्छ क्या स्किनमा, अनि क्रिम धेरै हुन्छ क्या, बुझ्नुभयो? So please don't put that in morning है। फेरि रिपिट गर्न चाहेँ, don't apply anti aging cream in morning guys। हिमौराको चाहिँ राति मजाले राति लगाउनुहोस्। नानी हामीले चाहिँ कस्तो कुलवाला पानी वाटर बोतल भेटायो।
Guys, एउटा चाहिँ एयरसिपवाला।
तर अलिकति कलर चाहिँ भएन गाइज, हाम्रो छोरालाई हो नि त नि।
Yes.
कस्तो कुल क्या, यो पानीको बोतल हो नि। अनि वाटर बोतल के कस्तो कुलवाला क्या। यो लगिदिउँ है, केही हुँदैन, अब अर्को छैन रहेछ त्यो। अनि रहेछ त अनि अर्को कलरको पनि।
No, त्यो अघिको हो। The aircraft क्या। हजुर।
यो त ब्लूमा त मैलो कलर मात्रै रहेछ।
नत्र यही ठिक छ त नि स्पेससिप।
अर्को सबै पिङ्क छ।
किन त्यो गाडी लगिदिने हो र? ना, यो ठिक छ, यो ठिक छ। I like this one. यो चाहिँ स्पेससिप रहेछ।
त्यो चाहिँ के हो?
त्यही
कलर।
स्पेससिप हो यो। त्यो ब्लू रहेछ त नि, छोरा मान्छेलाई ब्लू लगिदिने नि।
यो पिङ्क रहेछ होइन पखाला?
ब्लू, छोरालाई ब्लू लगिदिने क्या।
यहाँ ग्रिनमा रहेछ।
नै, यही ठिक छ, यो राम्रो छ। नै नै, ग्रिन भन्दा यो राम्रो छ क्या। This is a nice color. यही राम्रो छ, यही राम्रो छ, पर्दैन। यो दुईवटा बोक्ने हो र?
आम्मा भयो क्या।
हराउँछ त्यो, अर्को अर्कै किनिदिउँला नि त नि। पर्दैन।
कलर इजु ज्याबो होइन?
इजु ज्याबो भाइ, इजु चु ज्याबो भाइ। धनमायालाई कुन छोराले यो रोजेको, छोरीले यो ग्रिन कलरको रोजेको, कुन चाहिँ मन पर्यो भन्नु त?
छोराले बाउले रोजेको छोरालाई त्यही मनपर्छ होला नि त।
देख्यो?
सुन्नु।
यो ब्यागमा हाल ल, त्यो चाहिँ खप्पै छ, यो पनि टोक्ने कुरा हो।
टोक्ने हो त्यो?
ए गाइज, मैले भने कि भनेन गाइज, यो सपिङ चाहिँ भोलिको लागि हो, आजको लागि होइन, फेरि भोलि हो कि इभेन्ट चाहिँ। स्ट्रोलर छ नि गाइज, त्यो बच्चाहरूको गोडाउने चाहिँ धनमायाको गिफ्ट हो है, छोराको लागि हो कि होइन?
अनि त।
नातिको लागि गिफ्ट हो धनमायाकोबाट। म त जहिले पनि मगाउनु पर्छ गाइज। अब क्युटवाला बेबी कपडा किन्नु लाग्यो। तपाईँ क्यामेरामा आउनुभयो रिसाउनुहुन्छ? हुन्न? ओके। कोही मान्छे हजुर, मिस्टर तामाङ। कस्तो कालो है? अर्को थपेको एकजना।
र ऊहरू मात्रै लाने हो क्या, त्यो यो कसैले नलिनेहरू एक्स्ट्रा एक्स्ट्रा मात्रै हाल्ने हो क्या।
कसैले नलिने भने के? ए, अर्काले नल्याइदिने। ए, हुन त हो, तर कपडा धेरै नकिन्दा हुन्छ। भोलिको इभेन्टमा सबैजनाले गिफ्ट ल्याउने कपडा हो बच्चाहरूलाई। उनीहरूले कसैले नलिनेहरू चाहिँ फेरि कपडा मात्रै धेरै हुन्छ क्या, त्यो बच्चाले लगाइ पनि सक्दैन। त्यहाँ भोलि धेरै मान्छे आउँछ, धेरै मान्छे आइसकेपछि सबै। यस्तो लगिदिने हुँदैन। यो के हो? यो त घरको लागि हो। त्यो अघि उति हेरेको स्ट्रोलर चाहिँ बाहिरको लागि हो, यो चाहिँ घरभित्रको लागि हो। धनमा, यो कोकोनट ओइलहरू लगिदिने हो, यो ल तेलहरू लगिदिने हो। कोकोनट ओइल बच्चाहरूको लागि एकदम राम्रो हुन्छ। ए, लगाएर हो। ल, त्यसो भए कस्तो पग्लेको हेर सबै। ठिकै लाग्यो यो मैले। हो कि यो चाहिँ लगिदिउँ, यो चाहिँ लगिदिउँ ल। नानी, यो पनि लगिदेऊ न तेल। कोकोनट ओइल, बेबी ओइल हो क्या त्यो। चुकचुक लाने कि नलाने हामी? चुकचुक, यहाँ चुकचुक रहेछ है। चुकचुक रहेछ भनेको। धनमा, यस्तो चुकचुक लाने कि नलाने? यो चुकचुक गर्ने।
यहाँ बा?
होइन, त्यो यसरी मुखमा यसरी टप्पा हालिदिने। यहाँनिर हनी हालिदिने हो क्या, के हनी हालिदिने कि दुध हालिदिने, अनि चुकचुक गर्दै बस्छन्।
ख्राप्पाला।
ख्राप्पाला टन्नै भइसक्यो क्या, धनमायालाई कति चाहियो ख्राप्पाला। ल, यो पनि लेखिदिउँ ल। ल, यो ख्राप्पाला त धेरै भइसक्यो।
अनि धेरै होइन, यो सिमान थुङ्बला के इजुनु।
ल, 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 यो पनि लेखिदिने ल, आउनु।
ल,
ल, भयो के धनमाया, भयो ल, बुझ्यो ल। ल, बोकिदिनु ल, यो पनि बोकिदिनु ल। यसमा त आवाज पनि आउँदो रहेछ ल। यहाँ छ है। ओके गाइज, अब चाहिँ बिलिङ गर्दैछौँ हामी यहाँनिर, हाम्रो सामानको बिलिङ हुँदैछ। अनि स्ट्रोलर छ नि गाइज, यो स्ट्रोलर चाहिँ यस्तो स्ट्रोलर तर ग्रे कलरमा लिने भयो क्या, जुन चाहिँ छैन रहेछ। अनि अहिले घरमै डेलिभर गरिदिन्छ अरे। धनमाया, ओ धनमाया, चिलमा हो? के छ?
ठिक छ।
खुसी? मलाई हेर्ने होइन नि, क्यामेरामा हेर्ने हो नि। क्यामेरामा हेर्ने एकछिन। ए, राम्ररी देखेँ ल। मलाई हेर्छ क्या मम्मीले जहिले पनि बोल्दाखेरि मुखमा पुलुक्क। अनि अब म त मम्मीभन्दा त म गाइज धेरै ठुलो हो नि त होइन, ज्यानमा त। तापनि गाइज अब म मम्मीको छोरा हो नि त होइन, काखमा बस्नु नै छोड्नुहुन्न।
काखमा अट्छ, ठुलै भए पनि।
काखमा अट्छ, मम्मीको काखमा जहिले पनि अट्छ।
अट्छ।
है?
अनि?
म जहिले पनि गाइज त्यही हो, धनमाया घरमा आयो भने धनमाया काखमै सुतिदिन्छु, धनमाया काखमै बसिदिन्छु है।
अनि?
अनि धनमायाले कपाल चलाइदिन्छ क्या। अब आमाको लागि नाति बोकेर हिँड्नै परेन, अब घिसार्नै हिँड्ने गाडीमा हाल्दा।
अनि त
ल बस्नु, गाडीमा बस्नु ल। गाइज, ओके, अब चाहिँ हाम्रो सकिसक्यो होइन, हाम्रो स्ट्रोलर चाहिँ अहिले घरमै आउँछ अरे। सुन, तँ के गर्ने, जाने होइन? पसल जाने हो? ल बस्नु धनमाया, हामी जाने। भोलि म भिडियोमा देखाउने कि नदेखाउने नातिलाई?
देखाउने नि, मेरो भतिजी भनेर।
ल, तपाईँहरूलाई पनि देखाउँछु ल।
मेरो चारवटा छोरा छोरी थियो, पाँचवटा भयो भन्ने नि।
मेरो गाइज अब तिनवटा छोरा, दुईवटा छोरी। अबे, मेरो आफ्नै चाहिँ दुईवटा छोरा हो गाइज, होइन?
आफ्नै?
आफ्नै चाहिँ दुईवटा हो नि मेरो त। आफ्नै चाहिँ दुईवटा हो। एलियो र एल्फी। एलियो र एल्फी गाइज, मेरो आफ्नै चाहिँ दुईवटा हो। अनि
अर्को चाहिँ दाइ, दिदी दाइको।
दाइ, दिदी दाइको चाहिँ पाँचवटा। मेरो आफ्नै चाहिँ दुईवटा हो गाइज, एलियो र एल्फी। तपाईँहरूलाई एलियो र एल्फी थाहा छैन है नाम? मेरो दुईजना पपीहरूको नाम हो नि, होइन?
गाइज, बुढो भयो कि के हो यार? आजकल मेरो ड्रेसअप हेर्नुहोस् न यहाँनिर, बुढो मान्छे खालको ड्रेसअप छ यार। धनमायाको छोरा त बुढो भयो जस्तो लाग्यो धनमाया मलाई त।
अङ्कल जस्तो देख्छ हजुर, अङ्कल।
अँ, आजकल मेरो गेटअप अलिकति अङ्कलजी टाइपको हुन्छ गाइज।
अङ्कल फेस नै अङ्कल टाइपको छ।
भयो भयो, धनमाया नक्कल पाइरहेको छ ऐना हेरेर कहीँ न। ज्याबा खुयो रे, ज्याबा खुयो भनेको राम्री बुढी हो। देखेँ म गाइज, मेरो मम्मी कति कन्फिडेन्ट छ, यस्तो हुनुपर्छ।
ज्याबा खुयो ली चौरी।
ज्याबा खुयो ली चौरी, ज्याबा खुयो ली चौरी। सो गाइज, अघि हामी चाहिँ त्यो सपिङ गरेर आएर यो बाटोमा यो क्याफेमा रोकेको थियो गाइज। मेरो सानो एउटा काम थियो, अनि at the same time coffee अनि खाम, काम पनि सकिन्छ भनेर। सो धनमाया चाहिँ अब गाइज घरमा गएर उता दाइको घरमा जान्छ। त्यो चाहिँ किन भनेर भन्नुहुन्छ भन्दाखेरि अब भोलिको इभेन्टको लागि तयारी गर्नु पऱ्यो नि त, होइन?
अनि?
धनमायाकोबाट नि, धनमायाले पनि टन्नै गेस्टहरू बोलाएको छ अरे भनेर भन्दै थियो। त्यो भएर आउनु, यसरी अङ्कल मारेर हिँड्न गाह्रो हुँदो रहेछ, हातमा मात्रै हिँड्ने। मलाई मम्मी र म यसरी हिँड्दाखेरि चाहिँ हामी चाहिँ अलिकति नाटक बेसी हुन्छ कि। अब तपाईँहरूले भन्छ होला, "नाटकै हो" भनेर भन्छ होला। अब के गर्नु, नाटकै हो नि, होइन?
आमा छोरा हिँडेको के को नाटक?
अब यस्तो हो गाइज, धनमाया मसँग बस्दैन, कहिले कहिले भेट हुन्छ, अनि आफूलाई फेरि धनमायाको परलै माया लाग्ने, धनमायालाई नातिको माया लाग्ने, गाह्रो है।
अनि?
Hello guys, back in house. अहिले चाहिँ है रात लाइभ पनि भइसक्यो इनफ्याक्ट गाइज। अब ओए ओए, किन जुम भएको यो त? ल ए, बाई the way guys, कपाल किन चिपिक्क भएको भन्दाखेरि चाहिँ मिनोक्सिडिल लगाएर हो। अनि किन अँध्यारो छ मेरो घरमा आज भनेर भन्नुहुन्छ भने चाहिँ हामी यहाँ मुभी हेर्दै हो बच्चाहरूसँग। अनि गाइज, आज किन मुभी हेर्दै हो, आज त विकेन्ड पनि होइन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ के भयो त्यहाँनिर ल टिभीमा? भोलि चाहिँ हामी सबैजना गाइज भात खुवाइमा जाने भयो। अनि बच्चाहरू पनि कोही पनि स्कुल नजाने रे, त्यो भएर अनि मुभी हेर्दै बसेको कि अहिले चाहिँ। बच्चाहरूसँग त मुभी हेर्न त छोड्ने होइन नि।
गाइज, मैले बेबीलाई सोधेको थियो।
के?
Oh my God, I look so, के भन्छ, मैले बेबीलाई सोधेको लाइक के भन्छ, do you think त्यो phrase "I married him, not his family, what you think about this phrase?" And he was like मैले उसलाई बिहे गरेको, उसको फ्यामिलीलाई होइन वाला फ्रेज मैले बेबीलाई सोधेको।
Nepali भन त।
अनि बेबी लाइक
ए, यो अघि नैको सुरुको भिडियोमा गाइस तपाईँहरूले बिहानको कन्भर्सेसन हो क्या।
And he was like, "Yeah, of course." थियो कि it's like, "Yeah, is that something to argue about?" वाला एक्सप्रेसन थियो कि, एन्सर थियो कि। And Mamaji was like, "No, no." It's like they
No, त्यो त एउटा कुरा चाहिँ के हो भन्दाखेरि सुन न।
How rooted patriarchy is.
No, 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 त्यो it's not about that. मैले भनेको चाहिँ कमिङ डेजमा यदि प्रिन्सले र बेबीले गर्लफ्रेन्ड बनायो भने अनि ऊ त्यो तिमीहरूको गर्लफ्रेन्ड र मसँग राम्रोसँग बिहेभ गर्दैन भने, प्लस अब बिहे गरेर यो घरमा आएर होइन, जहिले पनि दुनियाँ डुलेर हिँडेको छ, घरि कहाँ गएको छ, घरि कहाँ छ त थाहा भयो भने, मैले मेरो बुढालाई सोधेर गएको, तँलाई के मतलब भनेर भन्यो भने चाहिँ तिमी प्लस तिम्रो बुढी दुवैजना घरबाट निकालिदिन्छ नि, कहिले पनि आउँदैन, फर्केर आउँदैन मेरो घरमा चाहिँ। त्यति मात्रै हो मैले भनेको चाहिँ।
It's not
It's about the respect भनेको मात्रै के।
It's not the way, okay, now this is called patriarchy. The way you're saying कि, oh, woman, के भन्छ, केटी जहाँ पाइ तै, ए, म कहाँ गएँ, मैले मेरो बुढालाई सोधेको, तँलाई होइन वाला। The way that you're saying shows the patriarchy in you. You could have said, okay, ऊ बाहिर कहीँ घुम्न गयो अरे, she went
न, एक दिन त जान्छ, दुई दिन जान्छ, ओके। फर इक्जाम्पल, प्रिन्सको बुढी घरमा आयो अरे होइन, अनि ऊ एक दिन घुम्न जान्छ, दुई दिन जान्छ, that's completely normal.
अनि how come you only answer that? What about the guy?
मैले भनेको
What about the guy? त्यो केटा नि त्यही गर्यो, केटा नि बाहिर के मतलब।
नानी, तिमी उत्तिकै इस्यु बनाइरहेको छ कि। Oh my God, I never say it's for the both. अहिलेसम्म त्यो चाहिँ अब मैले अहिलेसम्म तिमीहरूलाई एज अ प्यारेन्टिङ गर्दाखेरि तिमीहरूलाई मैले, तिमीहरू अहिलेसम्म ल यो होल वर्षमा तिमीहरू कतिचोटि नाइट आउट गर्यो एक्लै, फ्यामिली नभनिकन?
एकचोटि छैन।
अनि?
नाइट आउटै गर्दैन।
अहिले चाहिँ मैले गर्न दिएको छ त्यो छैन नि। त्यो भनेको मेरो परवरिस हो नि त। नि मैले कसरी राखेँ भन्दाखेरि अर्काको घरमा के भइरहेको हुन्छ, अर्काको घरमा आफ्नै समस्या हुन्छ, के हुन्छ, अर्काको घरमा जाँदाखेरि माइट बी इस्यु भन्ने चाहिँ मलाई त्यसो लाग्छ। बट then still साथीहरूसँग जाने हो भने चाहिँ महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि साथीहरूसँग नाइट आउट गर चाहिँ भनिरहेको हुन्छ, तर त्यो गर्न पायो भनेको मात्रै हो क्या। अब यो नानी चाहिँ उत्तिकै आफै इस्यु बनाइरहेको छ कि नानी गाइज हुन्छ नि। नानी, you're such a drama queen.
No, the way you're saying घर सम्हाल्ने केटी चाहियो वाला, अगाडि नै मेरो त्यो मामा र आमा कुरा गर्ने बेला मेरो आँखा यस्तो यस्तो गइसकेको थियो। What the hell are you guys
न, घर सम्हाल्नु पर्दैन त नि, एउटा छोरी मान्छे एउटा जिम्मेवार हुँदैन?
घर सम्हाल्ने, how come that's not with the guy?
Oh my God, guys, यो कन्भर्सेसनमा त म कुरै गर्दिनँ। आज बिहानदेखि हामी दिनभरि हाम्रो घरमा फ्यामिली डिस्कसन यहाँ मात्रै चलिरहेको छ। ओ, किन जुम भएको हेर नि यहाँनिर, आफै जुम भएर चाहिँ। ओके गाइज, अब हामी मुभी हेर्ने स्टार्ट गरेको हस्। अनि गाइज, अब भोलिको चाहिँ गाइज, अब हाम्रो यो इभेन्ट कस्तो भयो त गाइज, भोलिको भ्लगमा नै देखाइहाल्छु होइन, भात खुवाइ कस्तो भयो। त्यसको लागि चाहिँ स्टे ट्युन गाइज। तपाईँहरू सबैजनालाई I'm very excited to show कि मेरो भतिजको भात खुवाइ कसो भयो भनेर। स्टे ट्युन गाइज, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि गाइज, यो नानी र मेरो बिहानदेखि झगडा भएर चाहिँ तपाईँहरूले पनि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला, तपाईँहरूको ओपिनियन के छ, यो बारेमा के विचार छ, ताकि नानीले पनि अलिकति बुझोस् होइन।
कि मामाले
मैले तिमीलाई रङ भन्न खोजेको होइन, तिम्रो मेबी अब म पनि रङ हुनसक्छु यो केसमा, तिमी पनि रङ हुनसक्छ क्या। अब तर फेरि तपाईँहरू पनि रङ हुनसक्छ त्यो केसमा, बुझ्नुभयो? तर सबैजनाको एउटा एउटा ओपिनियन देख्दाखेरि ए होइन, यसको सोच्ने तरिका, यो चिजको सोच्ने तरिका यसरी पनि रहेछ, यसरी पनि सोच्न सकिने रहेछ भनेर चाहिँ थाहा हुन्छ भनेर क्या।
It's like I ask these things among the youngster and I ask you आमालाई, you have totally different opinions.
नानी भयो, it's okay now.
Like
सबैजनाको डिफ्रेन्ट ओपिनियन हुँदैन त नानी, मेरो ओपिनियन तिमीसँग मिल्नुपर्छ नि, के छ त अनि?
Different opinion.
अब एकछिन ल गाइज, अब तपाईँहरूको पनि कुरा सुनौँ, तपाईँहरूको कुरामा चाहिँ के आउँदो रहेछ हेरौँ है त, अनि त्यही अनुसारले हामी सोचौँला। अब त्यो भने त्यही अनुसारले लाइक ए होइन, सबैजनाको सहमति चाहिँ यो कुरामा रहेछ। सो गाइज प्लिज होइन, अब मेबी मैले बुझाउन नसके नि हुनसक्छ अथवा मै पनि रङ हुनसक्छ। प्लिज तपाईँहरूको चाहिँ यो विषयमा ओपिनियन के छ, कमेन्ट गरिदिनु होला ल।
Correct words use.
Okay guys, bye, lots of love सबैजनालाई। भोलिको भ्लगमा भेटौँला। अनि प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस्, यो कन्भर्सेसन धेरै लामो भयो आज।